लगाइराखेको देखिया छ।
त्यो यस्तो हो, त्यो चाहिँ आधिकारिक रूपमा डाटाहरू छँदैछ। अहिले त्यो डाटाहरू चाहिँ सार्वजनिक चाहिँ हाम्रो पार्टीको
सक्नु भएको छैन नि त, डाटा सार्वजनिक गर्न सक्नु भएको छैन नि त।
अहिले यस्तो पार्टीको आधिकारिक हाम्रो जति पनि टिम हुन्छ उहाँले डाटाहरू सार्वजनिक गर्छ।
हजुर।
त्यो।
र यो पोछा चाहिँ हामीले सडकमा होइन, यो हाम्रो यो स्वामीको रुख यो वरिपरि चाहिँ सिमेन्टीले बस्ने स्थान छ, त्यहाँनिर चाहिँ पुस्नुपर्छ भनेर।
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी यो धरानको भानुचोकमा छौँ र भानुचोकमा सदा जय संस्कृति पार्टीले यो भानुचोक परिसरमा चाहिँ सरसफाइ कार्यक्रम सञ्चालन गर्नुहुन्छ हरेक बिहिबार हप्ताको एक दिन। र आज पनि यो सरसफाइ कार्यक्रम चाहिँ सञ्चालन हुन गइरहेको दृश्य हामीले यहाँ देख्न सक्छौँ। र यो रह्यो भानुचोक को परिसर र यहाँ अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ घन्टाघर। र अहिले यो क्षेत्रमा चाहिँ सम्पूर्ण श्रमदाताहरू यो ठाउँमा आइसक्नु भएको छ।
हामी सबै एउटै हो है, सबै हामी सबै श्रमदाता हौँ, सबै नै हामी यो देश विकासको आफ्नो नगरको निम्ति खटिने सबैजना लागि पर्ने हामी सबै नागरिकहरू हौँ। र त्योभन्दा पनि हामी प्योर चाहिँ श्रमदाता हौँ र त्यसै कारणले सबै हामी एउटै, सबै एउटै, हामी सबै सराबरा छौँ है। र आज हाम्रो यो सरसफाइ अभियान 175 हप्ताको अब सुरु हुन लागिरहेको छ। हामी सधैँ साँझ बिहिबार 6 बजे ठ्याक्कै गर्ने गर्छौँ र पन्जा हामीलाई अति आवश्यक परेको हुनाले आज बिहानको सरसफाइ अभियानलाई नगर समिति, हाम्रो संस्कृति पार्टीको नगर समितिद्वारा बिहान चाहिँ बिहिबार जहिले पनि बिहान हुने गर्छ। साँझ चाहिँ म वाङ्देल एमके हर्क साम्पाङ ए रिभोल्युसनद्वारा चाहिँ मैले चलाइराखेको छु र नगर समितिको कोषाध्यक्ष मुगाधन, नगर समितिको हाम्रो श्रम संस्कृति पार्टी नगर समितिको उपाध्यक्ष मुगाधन राईज्यूबाट चाहिँ धरान ए तामाङ सर, मैले त धेरै मिस्टेक गरिसकेँ, मुगाधन तामाङज्यूबाट चाहिँ हामीलाई यो पन्जा अति आवश्यक भएको कारणले गर्दाखेरि बिहान मैले उहाँहरूलाई के भनेको थिएँ, नगरले आज हामीलाई सहयोग गर्नुपर्छ भनेर उहाँलाई मैले निवेदन नै रिक्वेस्ट नै गरेको थिएँ। लिएर आउनुभएको रहेछ, 2 डब्बा उहाँले हामीलाई यहाँनिर सहयोग गर्नुहुँदैछ नगर समितिद्वारा है। उहाँलाई हामी सम्पूर्णको तर्फबाट, हामी सम्पूर्ण यहाँ आउनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भतिजहरू जति पनि हुनुहुन्छ सम्पूर्णको तर्फबाट उहाँलाई जोरदारले थपडी ताली मारेर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र अब हाम्रो केही समयपछि अब सुरु भइहाल्छ। र टी सर्ट चाहिँ हामीले दाताहरूले पैसा दिएको हुन्छ, त्यो पनि हामीलाई चाहिँ कस्तो हो भनेदेखि पारवाङ सुम्निमा र माथि हाम्रो वृद्ध ज्येष्ठ नागरिकमा प्रायः जसो हामीले पैसा आएको चाहिँ त्यतापट्टि हामीले चाहिँ घुमाउँदैछौँ। त्यसै कारणले गर्दा पनि हामीलाई यहाँनिर सरसफाइ अभियानलाई अति नै आवश्यक परेको कारणले गर्दाखेरि चाहिँ अब मैले तपाईँहरूलाई के भन्दैछु भनेदेखि जति सक्नुहुन्छ धेरै टाढा टाढाबाट दूर दराजबाट हेर्नुहुने विकास प्रेमी र माटो प्रेमी र यो सरसफाइ यो जुन गरिरहेको छौँ उहाँहरूले हेरिरहनु हुने महानुभावलाई चाहिँ तपाईँले 500 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ, 1000, 2000 जति सक्नुहुन्छ तपाईँले सहयोग गरिदिनु हुनको लागि पनि मैले आज यही हाम्रो सरसफाइ अभियानको यो जुन भेलाबाट नै तपाईँहरूलाई चाहिँ मैले अनुरोध गर्दछु। वाङ्देल एमकेलाई तपाईँले मेरो फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आधिकारिक मेरो यो फोन नम्बर छ 9765589995। वाट्सएप एपमा पनि र फोन नम्बर पनि मेरो, र सम्पूर्णलाई सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धरान 10 निवासी हाम्रा राम गुरुङ दाई हुनुहुन्छ र उहाँले चाहिँ आज यो हाम्रो सरसफाइ अभियानलाई यो मास्क र पन्जा किन्नुको लागि नै उहाँले 505 रुपियाँ सहयोग गर्नुभएको छ। यो आजको माइनोरिटीमा अहिले म लेखिहाल्छु, उहाँको नाम मलाई कन्ट्रास्टै छ। उहाँलाई सम्पूर्ण सबैले जोरदार ताली दिएर फेरि पनि एकपल्ट धन्यवाद ज्ञापन गरौँ। हस् त, धन्यवाद। अब हाम्रो सरसफाइ अभियान सुरु हुन लागेको छ।
उहाँ अगाडिदेखि आइरहनु भएको छ यहाँ सरसफाइ अभियानमा र उहाँले अघिल्लो हप्ता, त्योभन्दा अघिल्लो हप्ता नै आउनुभयो। उहाँले यसरी झाडु यस्तो तरिकाले बनाउनुपर्छ, निकै खपत हुन्छ र फोहोर उठाउने र यो पोछा चाहिँ हामीले सडकमा होइन, यो हाम्रो यो स्वामीको रुख यो वरिपरि चाहिँ सिमेन्टीले बस्ने स्थान छ, त्यहाँनिर चाहिँ पुस्नुपर्छ भनेर उहाँको मनसा, उहाँको धारणा, उहाँको विचारले चाहिँ उहाँले आफै स्पोन्सर उहाँले गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्पूर्ण हामी जति पनि आउनुहुने अभियन्ताहरू छौँ सम्पूर्णले जोरदार ताली दिएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। त्यसरी नै सहयोगी मनकारी सम्पूर्ण दाताहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको हाम्रो 175 हप्ताको सरसफाइ अभियान अब हामी सुरु गर्न लागिरहेका छौँ। हस्त धन्यवाद सम्पूर्णलाई। अब हामी सुरुवात गर्नेछौँ।
र दर्शक महानुभावहरू, उहाँहरूले यो सरसफाइ यो भानुचोक परिसरको यो ट्याक्सी स्ट्यान्डदेखि उहाँहरूले सुरु गरिसक्नु भएको छ। उहाँहरूले देख्न सक्नुहुन्छ यो परिसरमा चाहिँ हरेक हप्ता उहाँहरूले सरसफाइ गर्दै आइरहेको हुँदाखेरि चाहिँ यो परिसर चाहिँ यसरी फोहोर मैलाहरू यो ठाउँमा जमिरहेको हुन्छ र यसलाई उहाँहरूले यसरी हरेक हप्ता सरसफाइ गरिरहँदा चाहिँ यो परिसर चाहिँ निकै नै सफा र सुन्दर देखिन्छ।
हामी तपाईँहरूको पसल अगाडि यसरी हप्तादेखि हामी आएर सफा गरिदिने गर्छौँ र पक्कै पनि तपाईँहरूलाई हामी तपाईँहरूको पसल अगाडि सफा गरिरहँदा तपाईँहरूले के सोच्नुहुन्छ त्यसको प्रतिक्रिया तपाईँहरूले बाँचेर भ्लगमा, युट्युब भ्लगमा पक्कै पनि मैले छोडेको हुन्छु। तपाईँहरूले प्रतिक्रिया दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि सभ्य समाजको निर्माण गरौँ सबै हामीले।
र दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुन्छ अगाडि यो धरानको भानुचोकमा रहेको जुन ट्याक्सी स्ट्यान्ड अगाडि एउटा पिपलको बोट छ, यो पिपलको बोट यहाँले देख्न सक्नुहुन्छ। यो अगाडि ट्याक्सी स्ट्यान्ड भयो भने यो ठाउँमा चाहिँ एकजना श्रमदाता दाजुले चाहिँ यसरी यो बस्ने ठाउँमा चाहिँ पोछा लगाएर सरसफाइ गरिराख्नु भएको छ।
तरिकाले व्यवस्थापन गरिराख्नुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ हामी।
यो ठाउँमा चाहिँ विशेष गरेर विभिन्न ठाउँबाट घुम्न आउने तथा यहीँका स्थानीय बासिन्दाहरू सबैजना आएर आराम गर्ने, शीतल ताप्ने ठाउँमा चाहिँ यो फोहोर भएको ठाउँलाई चाहिँ यसरी पोछा लाएर उहाँले मजाले सफा गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, यो भानुचोक परिसरमा चाहिँ यसरी विभिन्न किसिमका व्यापारहरू यो ठाउँमा यसरी चलिरहन्छन् र यो परिसरमा चाहिँ यसरी दैनिक क्रियाकलापहरू हुँदै गर्दा चाहिँ फोहोरहरू जम्ने पनि गर्छ र उहाँहरूले यसरी त्यो फोहोरलाई सफा गर्नुहुन्छ। र यो परिसर यहाँले देख्न सक्नुहुन्छ यसरी एकदमै व्यस्त परिसर छ। यहाँ सब्जी व्यापारदेखि लिएर अन्य विभिन्न किसिमका व्यापारहरू चल्ने गर्दछन्।
पक्कै पनि पसलहरू जति पनि राख्नुभएको छ उहाँले पक्कै पनि ध्यान दिनुपर्ने कुरो के हो भन्दाखेरि तपाईँले व्यापार व्यवसाय गर्नुहोस्, बाहिर यो खुल्ला खुल्ला तपाईँले व्यापार व्यवसाय गरेर बस्नुभएको छ यो तपाईँको बाटोमा, उहाँलाई विशेष अनुरोध छ, तपाईँहरूलाई विशेष सूचना के छ भने तपाईँहरूले व्यापार व्यवसाय गरे पश्चात सकिसके पश्चात बेलुकी पख तपाईँहरूले व्यापार व्यवसाय गरेर सकेर तपाईँले सबै उठाएर जानुहुन्छ, त्यस पश्चात त्यो झरेर छरपष्ट भएर तपाईँले राखेको पसलमा त्यो उठाएर गइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
व्यक्तिगत हामीले यो सरसफाइ गरेको होइन, सामाजिक सरसफाइ यो देश र दुनियाँका लागि गरेको। आज एउटा यो भानुचोकमा मात्रै हामी सरसफाइ गरेको, सबैले गर्नुपर्छ, सबै लाग्नुपर्छ।
दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ भतिजाहरू यसरी झाडु लगाएर धरानको सुन्दर नगरी भानुचोकमा आएर झाडु लगाइरहेछ।
कसौँ महाकालीदेखि वीरगञ्जसम्मका नेपाली जनता एक भएर, एकजुट भएर, एक हातेमालो गरेर सबै कुरामा, सबै पक्षमा, सबै निर्णयमा लागेर हामीले यो सबै हाम्रा व्यक्तिगत नसोचिकन हामीले सामाजिक सोचेर हामीले काम गर्दै अगाडि बढ्नुपर्छ।
तपाईँहरूका र हामी यसरी आज झाडु पक्रेर
नभए त्यत्तिकै मुखले बोलेर मात्रै हुँदैन, काम गरेर चिनिनुपर्छ, कामले चिनाउँछ हामीलाई।
नागरिक समाजहरूलाई सूचना दिनुपर्छ, टोल टोल मिलेर उपचार गर्नुपर्छ। यो नै तपाईँ हाम्रो मानवता हो। संविधानको नियम पालन गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। संविधानमा जे लेखेको छ त्यो अनुसार तपाईँ हामीले आफ्नो आफ्नो नगरमा, आफ्नो आफ्नो टोलमा तपाईँ हामी लागि पऱ्यौँ भने पक्कै पनि सभ्य समाजको निर्माण हुनेछ। तपाईँ किन पुगेन त तपाईँहरूले विचार गर्नुहोस्। आजको युवा पिँढीहरू उठ्नुपर्छ। युवा पिँढीहरू पक्कै पनि ज्ञान हासिल गरेका छ, पढेका छ। आज त पक्कै पनि कुन राम्रो कुन नराम्रो तपाईँलाई थाहा छ। तपाईँले सिकाउनु सक्नुपर्छ। समाजको काम गर्ने राम्रो काम गर्ने तपाईँले लाग्नुपर्छ। भोलिको भविष्य, आजको कर्णधार, भोलिको कर्णधारहरू, आजको हाम्रो युवा भाइहरूले पक्कै पनि राम्रो कामको निम्ति तपाईँहरू निस्किनुहोस्, अघि बढ्नुहोस्। यही तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु हाम्रो नयाँ जेनजी भाइहरूलाई। आज हामीले भानुचोक सरसफाइ गरिरहँदाखेरि आज 4 वर्ष कटिसकेको छ। हामीले त्यो दिनहरू पार गरेर आउँदाखेरि पक्कै पनि धरानको सुन्दर नगरी भानुचोकमा हामीलाई कटाक्ष गर्ने चुगली गर्नेहरू धेरै थिए र आज उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। उहाँले पनि हामीलाई पक्कै पनि सहयोग गरिरहनु भएको छ। बाँस पन्जाहरू, झाडुहरू, मैला उठाउने डस्टबिनहरू पक्कै पनि समाज निर्माण यसरी गर्नुपर्छ।
हामीले यो सरसफाइ अभियान सुरुवातदेखिको हाम्रो माननीयज्यू त्यति बेला निर्वाचित पनि हुनुभएको थिएन मेयरमा पनि, त्यति बेलादेखि नै उहाँले विभिन्न अभियानहरू सुरुवात गर्नुभएको थियो। समाज सुधारको अभियान, तपाईँको नो एमसिसी भन्ने उहाँले सुरुवात गर्नुभएको, पक्कै पनि उहाँ एकदम लागि पर्नुभएको र त्यति बेलादेखि सुरुवात गरेको यो सरसफाइ अभियान मेयर भए पश्चात, मेयरमा निर्वाचित भए पश्चात पनि उहाँले गर्नुभयो। अब उहाँले मेयर भइसकिसकेपछि पनि गरिरहनु भयो र उहाँले विभिन्न अभियानहरू सुरु गर्दाखेरि सबैले आफ्नो आफ्नो जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारीलाई चाहिँ मैले आजको दिनसम्म निर्वाह गरेर आजको दिनसम्म आइपुगेको 4 वर्ष कटिसक्यो र माननीय हर्क साम्पाङज्यूलाई पक्कै पनि उहाँ दूरदर्शिता हुनुहुन्छ। उहाँले पक्कै पनि भोलि आउने कुरो आज नै उहाँले भनिसक्नुहुन्छ। त्यो चाहिँ के छ एउटा यो भविष्यवाणी जस्तो छ क्या। र यो सरसफाइ अभियान पनि हामीले जुन गरिरहेको छौँ, आज एकजनाले खिसीटिउरी गर्ला, भोलि एउटा कटाक्ष गर्ला, तर हामी किन्चित मान्नु हुँदैन। यो सामाजिक अभियान हो, समाजको निम्ति, समाजलाई उत्थान गर्नु, राम्रो बनाउनुको निम्ति यसरी हामीले सङ्घर्ष पार गर्दै जानुपर्छ। एक दिन त पक्कै पनि जनताले बुझ्नेछ भनेर उहाँले भन्नुभएको थियो। पक्कै पनि आज त्यो कुरो साकार भएको छ। हामीले यो आजको दिनसम्म आइपुग्दा 175 हप्ताको यो सरसफाइ अभियान हो र यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, धरानदेखि सुरुवात गरेको आज विभिन्न जिल्लामा सुरुवात गरिरहेको छ सरसफाइ अभियान। पक्का हेर्नुहोस्, गरिराखेको छ सरसफाइ अभियान, बाटो बनाउने कामहरू, झोडी हुने कामहरू र श्रम अभियान पनि गरिरहेको छ त्यतिकै। र त्यसै कारणले गर्दाखेरि माननीय हर्क साम्पाङज्यूलाई म एकदमै आत्मादेखि नै उहाँलाई म एकदम सल्युट गर्न चाहन्छु।
यो 175 हप्तासम्म तपाईँहरूले सरसफाइ अभियान गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो तपाईँहरूलाई? स्थानीय सरकारदेखि लिएर विभिन्न अभियन्ता, देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीले कस्तो प्रतिक्रिया दिनुभयो?
सुरुमा त हामीलाई तितो मिठो त अब छँदैछ, सुरुमा हामीलाई धेरै कठिन परेको थियो र सबैले हामीलाई नकारात्मक दृष्टिले पनि हेर्ने गर्थ्यो। त्यस्तो कुरोहरू हामीलाई कमेन्ट पनि गर्थ्यो, प्रत्यक्ष भन्ने पनि गर्थ्यो, झगडा गरौँला जस्तो पनि गर्थ्यो यहाँनिर। तर त्यो सबैलाई पार गर्दै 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 आउँदाखेरि हामीले उहाँहरूसँग समन्वय गर्दै, उहाँहरूलाई हात जोड्दै, पक्कै पनि यो राम्रो काम हो हजुर, तपाईँहरूको पसल अगाडि हामीले सफा गरिदिनुको लागि, मैला उठाउनुको लागि यहाँनिर आज हामीले अभियान थालेका छौँ, हस् त धन्यवाद भन्दा हामी हिँड्थ्यौँ। र आजको दिनसम्म आएर त उहाँहरूले पनि आज निस्किएर स्वयं उहाँहरूले आफ्नो पसल अगाडि सफा गरिदिइरहनु भएको छ भनेदेखि उहाँले सहयोग पनि गरिदिनु भएको छ, झाडु दिनुभएको छ, आफै निस्किनुहुन्छ, ल हजुर राम्रो काम हो भनेर आजभोलि उहाँहरू आफै आएर साथ दिनुहुन्छ। किन भन्दाखेरि राम्रो काम गर्दा सुरुवातमा पक्कै पनि धेरै कम भइँदो रहेछ। सुरुवातमा चिसो दाउरा बाल्नको लागि धेरै कठिन पर्छ। जब सुक्छ नि, सुकिसकेपछि त हुरुरु बल्छ, अनि त्यो हुरुरु बलिसकेपछि त बाल्नेहरू त थुप्रै आउँछ नि त, ताप्ने थुप्रै आउँछ। र उहाँहरूलाई पनि मैले त्यो कटाक्ष गर्नु खोजेको होइन। राम्रो काम यदि हुँदैछ भने मान्छे राम्रो काममा पनि आउँछ, तर नराम्रो काममा पनि मान्छेहरू जान्छ, तर ब्याक भएर जाँदो रहेछ क्या, ब्याक सपोर्ट भएर जाँदो रहेछ, नदेख्ने हिसाबले, आए बाउको गए साउको हिसाबले क्या, भयो भने भयो, भएन भने भन्ने हिसाबले। तर पक्का पनि त्यस्तो कुरोमा चाहिँ तपाईँहरू नलाग्नु होला। राम्रो काममा आज अप्ठ्यारो पर्ला, भोलि अप्ठ्यारो पर्ला, दुनियाँले हेरेको छ दूर दराजदेखि उहाँले राम्रो काम गरेको, उहाँलाई किन आज प्रतिबन्धित लागेको छ, उहाँलाई किन एरेस्ट गरेको छ, उहाँलाई किन आरोप लगाएको छ, पक्कै पनि हामीले बोल्नु भन्दाखेरि तमाम विश्वभरिको जनताले बोल्नेछ। त्यही अनुरूप आज नेपालको राज संस्थादेखि लिएर आज लोकतन्त्रसम्म यही परिवर्तन भएर चाहिँ आज आइपुगेको छ। आज नेपाल सरकार पनि नयाँ नयाँ नेपाल सरकार भएको छ। त्यस कारणले अब के होला कि नेपाल बन्ने लागि भन्ने हिसाबमा हामी एउटा उहाँहरूलाई शुभकामना दिँदै हामीले पनि अपेक्षा गरेका छौँ, पक्कै देश बनाउनुहोस्, देश समृद्ध होस्, यहाँको जनताले सुख पाओस्, यहाँको जनताहरू विदेश जानु नपरोस्, विदेशको जनताहरू चाहिँ यहाँनिर नेपालमा ओहो हङकङदेखि नेपालमा आउनको लागि आज 400 जनाले भिसा काटेको छ अरे, युकेदेखि काटेको छ अरे नेपाल आउनको लागि, भारतदेखि काटेको छ अरे भिसा भनेर। ए बाबा, हामीले उहाँको नागरिकहरूलाई चाहिँ यहाँ घरमा भात पकाउने राख्न सकौँ न, त्यो खालको स्थिति अबको सरकारले चाहिँ बनाउनु पर्छ, त्यो वातावरण बनाउनु पर्छ भनेर चाहिँ लागि परेको छ। त्यसमा राष्ट्रिय दलको एउटा हाम्रो राष्ट्रिय दल हुनमा सफल संस्कृति पार्टी पनि छ, लागि परेको छ हाम्रो संस्कृति पार्टी त माननीयज्यू त लागि नै परेको छ, नेपाललाई बनाउनु पर्छ, नयाँ बाटो नयाँ दिशामा लानुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, पक्का यहाँको समुन्नत र यहाँको जनताले सुख पाउनुपर्छ, प्रत्येक कुरोमा जनताको पहुँच हुनुपर्छ भनेर उहाँले आज सदनमा आवाज उठाइरहेको छ।
तपाईँहरूले जुन सरसफाइ अभियान चलाइराख्नु भएको छ, 4 वर्ष भयो भन्नुभयो, यो कहिलेसम्म सञ्चालन गर्नुहुन्छ र तपाईँहरूले यो सरसफाइ चाहिँ यो भानुचोक एरियाको परिसरलाई मात्रै गर्ने हो कि अरू ठाउँ धरानको अन्य ठाउँमा पनि गर्ने हो?
हजुर हजुर, यो बेलुकीको चाहिँ के छ भनेदेखि यो हाम्रो हर्क साम्पाङ ए रिभुलेसनद्वारा म वाङ्देल एमपीले जुन यो सरसफाइ चलाएको छु त्यो चाहिँ भानुचोकलाई मात्रै फोकस हो। किन भन्दाखेरि यहाँ त तमाम सबै ठाउँको चाहिँ यही ठाउँमा आएर उत्रिने गर्छ नि त। अनि अब बाहिरको पाहुनाहरू हुन्छ, पर्यटकहरू एउटा केही खाएर फुसुक्कै फ्याल्छ, फोहोर त यहाँ अत्यधिक हुन्छ नि त। हामी पनि लाग्यौँ भने पक्कै पनि एकदम दुर्गन्धित हुन्छ क्या यो। अनि फेरि बिहिबारको दिन दुईवटा अभियान छ, एउटा नगर समितिद्वारा सञ्चालन छ, त्यो चाहिँ धरानको एरियालाई पूर्व पश्चिम उत्तर दक्षिणभरि कुनै पनि वडाको कुना काप्ची टोल टोलमा चाहिँ चलाउँदै आइरहेको छ। आज त्यसको नेतृत्व हाम्रो नगर समितिको अध्यक्ष सचिवहरूले गर्छ, उहाँहरूले चाहिँ गर्नुहुन्छ।
त्यसको नेतृत्व चाहिँ कसले गर्नु भएको छ? दिनेश खड्का।
दिनेश भान्ता कुनै पनि
यो हरेक बिहिबार हुने सरसफाइको नेतृत्व चाहिँ तपाईँ आफैले गर्दै हुनुहुन्छ।
बिहिबारको साँझको चाहिँ म आफै गर्दैछु। किन भन्दाखेरि यो अभियान पछि गएर के हुन्छ भने हामीले विभिन्न ठाउँ जिल्लामा पनि लान्छौँ। किन भन्दाखेरि यो एउटा नमुना अभियान पनि हो, एउटा लेसन पनि हो, पाठ पनि हो र अरूलाई सचेत गराउनको निम्ति पनि अरू नगरहरूलाई पनि। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामी धरानको नगरलाई त सफा राख्यौँ, अरू नगरलाई पनि यो सन्देश दिन चाहन्छु कि तपाईँहरूको नगर पनि सफा राख्नुहोस् र सबै नगर नगर सफा भने देशै सफा हुनेछ भनेर उहाँलाई सन्देश दिन चाहन्छु।
अब तपाईँहरूको यो जुन संस्कृति पार्टीले सञ्चालन गरेको अभियानहरू निकै नै राम्रो छ, तर पछिल्लो समयमा चाहिँ पार्टीभित्रै अलिकति कार्यकर्ता कार्यकर्ता बीच मनमुटाव आएको जस्तो कुराहरू बाहिरिरहेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ यस्तो हो, यो चाहिँ एउटा सानो कुरो हो। अब यसरी मिडिया मार्फत म के भन्न चाहन्छु भने उहाँले जुन धारणा राख्छ, उहाँले जुन उहाँले चाहिँ पोख्छ त्यसलाई आधिकारिक रूपमा मान्नु भएन। किन भन्दाखेरि यो त एउटा सानो घरभित्रको एउटा सानो नुन लागेन, खोर्सानी लागेन, प्याज कम्ती भयो भन्ने मात्र बाहिर होइन, त्यो चाहिँ यस्तो हो, हाम्रो जुन संस्कृति पार्टीको जुन मेजर 5मा छ उहाँहरू तर्फबाट चाहिँ यो अवस्था आएको छैन र तल बसेको हाम्रो श्रमदाताहरू छ नि, श्रमदाताहरूको चाहिँ यो एउटा दुःखी सो मात्रै हो, यसलाई ठुलो कुरा लिनु पर्दैन।
होइन, बाहिर तपाईँको छताछिल्लो आइराखेको छ,
यो हाम्रो पार्टीले नै मिलाउँछ र यो साह्रै ठुलो कुरा पनि होइन। अरूले चाहिँ के सोच्छ भन्दाखेरि ए पार्टीभित्र यस्तो भयो उस्तो भयो, तर यस्तो घरभित्रको झगडा बाहिरको मान्छेले आएर हेर्दाखेरि झगडा देख्छ, तर घरभित्र त आफै मिलिहाल्छ नि त कुरो।
यही कुराले तपाईँको पार्टी फुट्ने सम्भावना पनि बढेर जान्छ भन्छन् नि।
होइन, त्यो पार्टी त फुट्दैन। यहाँ सुन्नुहोस्, त्यो चाहिँ सकारात्मक सोच राख्नुपर्छ, नकारात्मक सोच्ने होइन। पार्टी हाम्रो कदापि फुट्दैन, त्यो हाम्रो श्रमदाताहरू हो। श्रमदाताहरूको मनमिटाव त भइहाल्छ नि। आज खन्ती पुगेन वा झ्याम्पल कम्ती भयो भन्ने कुरो त राखिहाल्छ नि। त्यो कुरो हामी पार्टीभित्रै त्यसलाई चाहिँ सल्भ गरेर लान्छौँ, त्यसमा साह्रै ठुलो कुरो पनि छैन।
होइन, एकअर्काले नै तपाईँको विभिन्न दाताहरूबाट आएको सहयोगमा एकअर्काले उसले चाहिँ यो अपचलन गरेको छ, तलमाथि गरेको छ भन्ने खालको आरोपहरू लगाइराखेको देखिया छ।
त्यो यस्तो हो, त्यो चाहिँ आधिकारिक रूपमा डाटाहरू छँदैछ। अहिले त्यो डाटाहरू चाहिँ सार्वजनिक चाहिँ हाम्रो पार्टीको
सक्नु भएको छैन नि त, डाटा सार्वजनिक गर्न सक्नु भएको छैन नि त।
अहिले यस्तो पार्टीको आधिकारिक हाम्रो जति पनि टिम हुन्छ उहाँले डाटाहरू सार्वजनिक गर्छ।
हजुर,
त्यो त्यति बेला उठेको रकमहरू त्यो अहिले डाटाभित्र छ र अहिले मान्छेहरूको खुल्दुली त्यही छ, फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो, एउटालाई लडाउने एउटालाई पल्टाउने त्यो कुरा गर्छ। त्यस कारणले यसमा यो साह्रै ठुलो कुरो पनि लिनु पर्दैन। यो हाम्रो पार्टीले सल्भ गरेरै सार्वजनिक गर्नेछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी हाम्रो पार्टी एउटा राज्य सञ्चालनको निम्ति जनताले दिएर जनताको जनमतद्वारा चाहिँ माथि एउटा अहिले राष्ट्र दलको पार्टी भएको छ र म यही भन्न चाहन्छु कि सम्पूर्णमा हाम्रो संस्कृति पार्टीले देश बनाउँछ, देशको जनतालाई पक्कै पनि राम्रो बाटोमा हिँडाउँछ, देशलाई समृद्धिको बाटोमा लानेछ र देशको भ्रष्टाचार विसङ्गति बेथितिलाई पक्कै पनि निमठन्न पारेर देशलाई अरू राष्ट्रको कन्टेक्स्टमा पुर्याउनेछ। पक्कै पनि हाम्रो संस्कृति पार्टीको यही छ धारणा।
हस्, धन्यवाद।
Thank you.